यसै त म अलिक साहित्यमा कम र साहित्य इतर क्षेत्रमा अलिक बढी रमाएको व्यक्तिलाई यो साहित्य क्षेत्रबाटै समेटेर पुरस्कृत गरिदिनु भएको छ। म के महसुस गर्छु भने यसै यो आजको समारोहमा पुरस्कृत भएको छु। म व्यक्ति पुरस्कृत रहनु सामान्य कुरा पनि महसुस गरेको छु, तर यो संस्था जुन उद्देश्यले जन्मिएको छ र यो संस्थाले जसरी कार्य गर्दैछ, यो संस्थाले जे उद्देश्य राखेको छ त्यो कुरालाई चाहिँ मैले अलिक धेरै महत्त्वका रूपमा अङ्गीकार गरेको छु। वास्तवमा आफ्ना पूर्वजहरूको स्मृतिमा, सम्मानमा यो संस्था गठन भएको कुरा मैले बताइरहनु पर्दैन। संस्थाको नामले पनि जाहेर गरिराखेको छ र यस संस्थाका यी कार्यहरूबाट एकसाथ धेरैवटा कुराहरू प्रवाह भएका छन्। एक नम्बर कुरा त समाजमा नराम्रा कुराका विरुद्धमा राम्रा कुराको प्रवाहमा लागिरहने साहित्यकारहरूलाई प्रोत्साहन गर्ने, सम्मान गर्ने र साहित्यको प्रवर्धनका लागि जे सम्भव हुन्छ त्यो गरिरहँ भन्ने यो उद्देश्य र तदनुरूपको कार्य आफैमा सराहनीय छँदैछ। र मैले यसलाई चाहिँ नि अघि भने अलिक पूर्वजहरूको स्मृतिमा संस्था गठन भएको छ। यसरी हेर्दाखेरि यो संस्थापकहरूले एउटा राम्रो श्राद्धको काम पनि गर्नुभएको हो। यो संस्था मार्फत आफ्ना अग्रजहरूलाई स्मरण गर्ने, आफ्ना अग्रजहरूका चिन्तन, सोच र कार्यहरूलाई समाजमा बचाइराख्ने, प्रवाह गरिरहने, उहाँहरूका राम्रा कुरा, असल कुराहरूलाई जीवित राख्ने यो संस्थाको यस्तो उद्देश्य छ मैले महसुस गरेको छु। र 2060 सालमा जन्मेर आजसम्म आइपुग्दाखेरि यसले धेरै महत्त्वपूर्ण कार्यहरू गरिराखेको छ। मैले भने म पुरस्कृत हुनलाई यहाँहरूको स्नेह, माया, यसका लागि म धेरै आभार व्यक्त गर्दछु। तर मूल रूपमा यो साहित्यको पनि उत्थान गर्ने उद्देश्यले जसरी यो संस्था गठन भएको छ, यसको क्षमतामा, यसको निरन्तरतामा र यो संस्था बढी फैलिने यसको वातावरणका लागि त्यो अवसर प्रदान होस्। भोलि चाहिँ यो संस्था झाँगिएर साहित्यका क्षेत्रमा यो साह्रै नै महत्त्वपूर्ण संस्थाको रूपमा रहन सकोस् भन्ने मलाई मनमा लागेको छ, त्यस्तो कुरा जागेको छ। र म अहिले धेरै कुरा यहाँ राख्न चाहन्न। यो संस्थाबाट मलाई यसरी पुरस्कृत गर्नुभएकोमा, सम्मान गर्नुभएकोमा, अझ म भन्छु मैले त्यो सम्मान योग्य, पुरस्कृत योग्य कार्य निरन्तरता राख्न सकेको छुइनँ, तर पनि मलाई स्नेह माया गरेर यो पुरस्कार प्रदान गरिदिनु भएकोमा म संस्थाप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। यति नै भनेर म बिदा हुन चाहन्छु। धन्यवाद।